कमाइ खाने गाडी खोज्नुहुन्छ भने पनि 2,75,000मा पनि बोलेरो छ।
हजुर।
सुमो गोल्ड नामै काफी छ।
हजुर सर।
यो त झन् गरेर खाने मान्छेलाई दुईवटा हातमा लड्डु, एउटा सस्तो बजेटमा घरमा जिप भित्रियो, अर्को त्यही जिपले उसको जीविका पनि पार्जन भयो।
हजुर सर।
हामी सहज रूपमा ग्राहकलाई फाइनेन्सको फेसिलिटी दिएर गाडी 50% डाउन पेमेन्टमा गाडी ह्यान्डओभर गर्छौँ। नमस्ते, म दिपेन्द्र ढुङ्गाना। अहिले हजुरहरू सेकेन्ड ह्यान्ड गाडीको लागि आइराख्नु भएको छ। सेकेन्ड ह्यान्ड गाडीमा अहिले हामीसँग स्कर्पियो पिकअप 2013 मोडलको AC heater, power steering, power window भएको गाडी छ। यो गाडी अहिले ट्राभल एन्ड टुरहरूमा पनि चढ्ने र कमाइ खाने भाँडोको रूपमा पनि युज भएको छ। हजुरलाई 50% फाइनेन्सको फेसिलिटी प्रदान गर्छौँ र साथसाथै यसको मूल्य हजुरको 16,75मा हामी हजुरलाई यो गाडी टक्राइन्छ।
दिपेन्द्र सर, त्यस्तै गरी मैले देखिरहेको छु यो कालो प्लेटको गाडी छ है सर यो?
हो।
यो पनि बिक्रीमै हो सर?
एकदम बिक्रीमा।
हजुर।
सुमो गोल्ड नामै काफी छ।
हजुर सर।
यो त झन् गरेर खाने मान्छेलाई दुईवटा हातमा लड्डु, एउटा सस्तो बजेटमा घरमा जिप भित्रियो, अर्को त्यही जिपले उसको जीविका पनि पार्जन भयो।
हजुर सर।
यो जम्मा 6,75,000मा यो गाडी हामी दिइरहेछौँ। 2009 मोडलको छ, एसी छ, हिटर छ, पावर स्टिङ छ। गाडी खर्च कम ज्यादा आम्दानी खाले गाडी।
के छ सर, यो रुटमै चलाउनु मिल्ने हो सर यो?
मजाले यो रुटमै चलाउनु मिल्छ। यो काठमाडौँ टु रसुवा यो गाडी चलिरहेको गाडी हो।
हजुर।
हामीले यो गाडी नयाँ गाडीसँग केवाइसी, किङलङ सँगसँगै यी गाडीहरूसँग हामी यो गाडी साटेर यो गाडी सस्तो मूल्यमा ग्राहकलाई हामी दिन्छौँ।
जस्तै यसको चाहिँ अलिअलि चाहिँ बाहिरीको चाहिँ अलिअलि चाहिँ यो रुटमा चल्ने भएर अलिकति मेन्टेनेन्स गर्नु नै पर्ने रहेछ है सर?
हजुर।
इन्जिन लगायतका अन्य कुरा त पर्दैन नि मेन्टेनेन्स?
पर्दैन, इन्जिन बेस्ट छ। इन्जिनमा ढुक्क भएर लिएर जानुहोस्। बाहिरी रूप भनेको डेन्ट पेन्टहरू अब 2009को गाडी हो, आज 16 वर्ष लागिसक्यो।
हजुर।
स्वाभाविक रूपमा डेन्ट पेन्ट गर्नुपर्ने छ, यसलाई ठुलो लिनु पर्दैन। बेस्ट जिप हो, कमाइ खाने मानिसलाई आफ्नो जीविकोपार्जन गर्ने परिवार पाल्नलाई बेस्ट जिप हो।
सर, हामीले विभिन्न ब्रान्डको गाडी देखिरहेको छौँ होइन सर, त्यसमा पनि फेरि हामीले गरिखाने गाडी भन्छ होइन सर यसलाई?
हजुर। एकदम गरिखाने गाडी।
के छ सर, यो पनि इभीमा एक्सचेन्ज भएर आएको गाडी हो सर यो?
यस, यो पनि इभीमा एक्सचेन्ज भएर आएको गाडी हो। यसले पनि केवाइसी गाडी एक्सचेन्ज गरेर लिएर गएको गाडी हो।
हजुर।
यो गाडीको पनि फोर विलमा पिकअप हो। यसले दुईवटा काम गर्छ, एउटा परिवार 5जना भएकालाई प्यासेन्जरको रूपमा नि काम गर्छ, अर्को डिकी बढी भएकोले गर्दा तरकारीहरू बोक्न होइन, अब कन्स्ट्रक्सन छ भने डिजेलहरू बोक्न, अब बालुवाहरू बोक्न पनि काम गर्छ।
हजुर। के छ सर, यो कति राख्नुभयो चाहिँ प्राइस, मोडल कति हो सर यो सर?
यो 2020 मोडलको योद्धा फोर will jeep pickup हो।
हजुर।
यसलाई चाहिँ अहिले एकदमै रिजनेबल दाममा 11,75मा म उहाँहरूलाई फाइनल दिन्छु र काठमाडौँ, भक्तपुर, ललितपुर र बनेपा एरियामा फाइनेन्सको फेसिलिटी पनि 50% म दिन्छु।
ए भन्नाले फाइनेन्सको सुविधा सहितै छ सर यो?
फाइनेन्सको सुविधा सहित छ। एक त सेकेन्ड ह्यान्डमा फाइनेन्स पाउने सम्भावना कम छ, त्यसमा पनि म हजुरको गरिखाने मान्छेलाई 50% फाइनेन्सको फेसिलिटी सुद्धा प्रदान गर्छु।
हजुर।
हो, त्यस्तै गरी अर्को मारुतिको अल्टो छ, 2010 मोडलको AC heater, power steering, power window भएको गाडी, 10 मोडलको गाडी जम्मा 5,75,000मा हामी गाडी दिइरहेछौँ।
मात्र 5,50,000।
5,75,000, जसको पार्ट पूर्जा पनि सस्तो, जहाँसुकै पार्ट पूर्जा पाइने, सर्भिस सेन्टरहरू इजी, भोलि बेच्दाखेरि पनि सहज रूपमा बिक्री हुने, रिकन्डिसन भ्यालु हाई भएको मोटरसाइकलको दाममा गाडी।
के छ सर? ए मोटरसाइकलकै दाममा?
गाडी
मोटरसाइकल ल्याएर एक्सचेन्ज गर्नु पनि पाएँ सर?
है, मजाले पायो।
सर, त्यस्तै गरी बजारमा एकदम लोकप्रिय गाडी भनेर चाहिँ मानिने रिसेल भ्यालु भएको गाडी पनि हामीले भनिन्छन्, सुजुकीको कुन चाहिँ हो सर यो चाहिँ?
सुजुकीको स्विफ्ट डिजायर भन्छ।
हजुर सर।
यो गाडी 2009 मोडलको हो। गाडीमा AC heater, power steering, power window भन्छ, स्विफ्ट भिएक्सआई भन्छ। यो गाडी पनि प्रायः जसो सम्पूर्ण ग्राहकहरूको रिक्वायरमेन्टमा पर्ने गाडी हो। यो भोलि बेच्दा पनि बढी आउने, मर्मत सम्भार पनि कम हुने, त्यसले गर्दा ग्राहकलाई घाटा कहिले नहुने गाडी स्विफ्ट डिजायर हो। बिहा व्रतबन्ध जहाँ पनि बिक्रीमा ट्राभलमा पनि गर्न मिल्ने गाडी स्विफ्ट डिजायर हो। यसले गर्दा यो गाडी चाहिँ किन्ने कुनै पनि कस्टमरलाई एकदमै ह्याप्पी हुने छ।
कति राख्नुभयो सर प्राइस चाहिँ यसको?
यसको प्राइस जम्मा 9,99,000 मात्र।
9,99,000 है सर?
मात्र।
सर, के छ यो नयाँ गाडीहरूमा एक्सचेन्ज भएका गाडीहरू सर यो सबै?
सबै नयाँ गाडीहरूमा, सबै इभी गाडीमा एक्सचेन्ज भएर आएका गाडीहरू हुन्, जसले गर्दा यो अपर्च्युनिटी चाहिँ ग्राहकहरूले नछुटाउनु होला।
हजुर।
यो भनेको बेस्ट अपर्च्युनिटी हो, बाइकको कस्टमा गाडी।
सर, आज हामीले छानी छानी रोजी रोजी सुजुकी ब्रान्डको गाडी देख्छौँ, त्यसमा पनि फेरि अर्को देखिरहेको छौँ, कति मोडल, के छ प्राइस सर?
यो स्विफ्ट कार हो। यो कार 2019 मोडलको हो। यसमा double airbag, AC, heater, power steering, power window, ABS, petrol engine, 1200 सिसीको Swift हो। यो पनि एकदमै रिसेल भ्यालु आउने गाडी हो। भोलि बेच्दाखेरि न्यून लस हुने, ब्याङ्क फाइनान्स फेसिलिटी 50% अभाइलेबल छ। हामी सहज रूपमा ग्राहकलाई फाइनेन्सको फेसिलिटी दिएर गाडी 50% डाउन पेमेन्टमा गाडी ह्यान्डओभर गर्छौँ। यसको जम्मा मूल्य 20,79,000 मात्र छ।
सर, के छ, हजुरले विभिन्न ब्रान्डका गाडीहरू त देखाइराख्नु भएको छ है सर, ठोकेको पल्टेको विषय अथवा एक्सिडेन्टको विषय के छ सर यो सबैमा?
ठोकेको पल्टेको कुनै पनि गाडीहरू हामी यहाँबाट डेलिभरी गर्दैनौँ।
हजुर।
ठोकेको पल्टेको गाडी छ भने हामी ठोकेको पल्टेको विभाग हुन्छ, जुन त्यो विभागले उठाएर लिएर जान्छ।
सर, मैले चाहिँ हजुरहरूका विभिन्न ब्रान्डका गाडी त हेरिसक्यौँ, यो बाइक पनि अन्य गाडी पनि छ भनेर मैले सुनेको थिएँ, कुन कुन गाडी छ सर यो बाइक?
अहिले हामीसँग बोलेरो, i10, Swift, Alto सँगसँगै हामीसँग अहिले पिकअपमा तपाईँको योद्धा
हजुर।
गाडीहरू अभाइलेबल छन्। सम्पर्क गर्नुहोला, हजुरलाई सहज रूपमा गाडीको कन्डिसन बेस्ट कार हामी हजुरलाई दिन्छौँ।
सर, अहिलेसम्म देखाएका कारहरू कुनै कस्टमरले किन्न चाहेमा अथवा टेस्ट ड्राइभ मात्रै गर्न चाहेमा हजुरको प्लिज लोकेसन र कन्ट्याक्ट नम्बर भनिदिनु सर।
मेरो लोकेसन भक्तपुर चारदोपाटो।
हजुर।
मेरो नम्बर 9851120644। तल स्क्रिनमा पनि मेरो नम्बर हुन्छ, हजुरले त्यो स्क्रिनमा मेरो नम्बर हेरेर कल गर्नुहोला। हजुरहरूलाई बेस्ट कार दिन्छु। सेकेन्ड ह्यान्डमा पनि जति घट्नु घटिसक्यो, हजुरलाई न्यून लसमा हजुरलाई बेस्ट कार प्रदान गर्छु।
सर, आज चाहिँ हामीले पुरानै गाडी अथवा युज कारहरू मात्रै देखाइरहेछौँ है सर, यो बाइक हामीसँग अन्य हुन्छ नि?
हजुर, हामी बेस्ट बेस्ट भ्यालुमा 50% फाइनान्स फेसिलिटीमा यो प्रडक्ट हजुरलाई हामी दिँदैछौँ।
हजुर सर, यो बाइक चाहिँ हामीसँग युज कार मात्रै नभएर इभी गाडीहरू पनि हजुरले बिक्री वितरण गर्नुहुन्छ नयाँ है, कुन कुन गाडीहरू छ सर त्यसमा चाहिँ?
हजुर, इभी गाडीमा हामीसँग अहिले केवाइसी छ, किङलङ छ, अनि रिडारा छ, डायन छ, नेटा छ, नेटा एक्स छ, आइएनवाई छ। यी गाडीहरू हामी एक्सचेन्ज गरेर ग्राहकहरूलाई नयाँ गाडी दिन्छौँ, पुरानो गाडी हजुरहरूलाई सस्तो मूल्यमा दिन्छौँ।
त्यही भएको कारणले नयाँ गाडीको एक्सचेन्ज भनेपछि त एक्सिडेन्टको लागि चाहिँ ढुक्क नै हो सर यो त।
ढुक्क। सेकेन्ड ह्यान्ड गाडीमा पनि एक्सिडेन्ट गाडी हो भने हामी ग्राहकलाई दिँदैनौँ।
हजुर।
त्यो रिकन्डिसन यस्तो निकाय हुन्छ जसले सेकेन्ड ह्यान्ड गाडी इम्प्याक्ट गाडी मात्र उठाउँछ, हामी त्यसलाई दिन्छौँ, तर ग्राहकलाई दिँदैनौँ।
हजुरहरूले चाहिँ ग्राहकलाई चाहिँ जेन्युन नै दिनुहुन्छ है सर।
जेन्युनै दिन्छु भनेर दिन्छौँ यो, अनि उहाँहरू नै लगेर चेकअप गरेर अनि लिएर जानुहोस् भन्छौँ।
जस्तै फाइनेन्सको सेवा सुविधा भन्नुभयो सर, डकुमेन्ट चाहिँ के के चाहिन्छ सर?
डकुमेन्ट्समा स्यालेरी छ भने स्यालेरी सर्टिफिकेट, घरबाट छ भने घरबाट, कम्पनी छ भने कम्पनीको अडिट रिपोर्ट, प्लस कुनै गाडी घोडाबाट इन्कम भएको छ भने गाडी घोडाको इन्कम राखेर हामी सहज रूपमा फाइनेन्स गरिदिन्छौँ।
हजुर। इभी गाडीलाई पनि हो सर?
इभी गाडीलाई पनि।
सर, अहिले के छ मार्केटमा चाहिँ इभीको चाहिँ के छ सरको चाहिँ यसो?
अब इभी गाडी भनेको बेस्ट कार हो अहिले, किनभने हाम्रो राष्ट्रमा पोल्युसन कन्ट्रोल गर्नु छ भने इभी पनि one of the must factor हो जसले पोल्युसन कन्ट्रोल गर्छ।
हजुर
प्लस इभीले देशको जलविद्युत देशमै युज गराउँछ, विदेशमा आफ्नो पैसा डिजेल पेट्रोलको जस्तो तिर्न जानु पर्दैन, आफ्नो देशमा नै इन्कम गर्ने, देशमै पैसा घुम्छ। थर्ड, अर्को इएमआई तिर्ने पैसा पनि इभी गाडीले नै कमाउँछ।
हजुर सर।
भन्नको मतलब किस्ता तेल हाल्ने पैसाले किस्ता तिर्ने, किस्ता तिर्ने पैसा बगालीमा हाल्ने।
हजुर सर।
इभी गाडीको मुख्य उद्देश्य त्यही हो, जसले गर्दा देशमा पोल्युसन कन्ट्रोल भयो, पैसा बचत भयो। हामीलाई चाहिएको दुइटै कुरा हो, दुइटै कुरा प्राप्त भयो कि
हजुर। र आज चाहिँ हामीले सेकेन्ड ह्यान्ड गाडी पनि हेरिरहेछौँ, जो चाहिँ विदेश जानु अगाडि दुई चार पैसा लगानी गऱ्यो भने उहाँलाई स्वदेशमै रोजगारी हुन्छ है सर।
मजाले। उनीहरूलाई कहीँ जानै परेन, आफ्नो परिवारसँग, बुढाबुढीसँग, आमा बुवासँग सँगै परिवारमा बसेर आनन्दसँग दुई छाक खान, काम कमाइ खाने गाडी पनि लान पाइयो, प्लस आफ्नो परिवारको माया पनि पाइयो।
बिस्तारै तपाईँको डिजेल र पेट्रोल चल्दै पैसा बचत गरेर इभीमा सिफ्ट हुनु पऱ्यो नि सर।
यस, इभी भनेको त एकदमै पोल्युसन कन्ट्रोल, देशको पनि विकास, देशमा पर्यटन पनि भित्रिने, स्वच्छ देश भन्दा नेपाल भनेर, आहा पोल्युसन रहित देश भनेर देशमा पर्यटक पनि भित्रिन्छ, देशमा नि आम्दानी, देशको डिजेल पेट्रोलको खर्च नभएर देश स्वत आम्दानी। अनि जुन जनताले अहिले गाडी किन्दै हुन्छ इभी, उसलाई पनि पगलीमा चाहिँ किस्ता तिर्ने पैसा बगलीमा जाने भनेपछि हरेक वातावरण पनि राम्रो, देशलाई पनि राम्रो, स्वयं किन्ने कस्टमरलाई पनि राम्रो। आहा, यो पो चाहियो त इभी।
हुन्छ सर, लगभग हामी अन्त्यमा नै छ सर। जाँदा जाँदै मैले सोध्न बिर्सेको सरलाई केही भन्नु छ भने राख्न सक्नुहुन्छ सर।
होइन, अरू त समग्रमा ठिक छ। अब इभीमय भइसक्यो देश, त्यसै सँगसँगै पनि इभी आफ्नो ठाउँमा छ, तर जो मान्छेसँग बजेट कम छ, त्यो बजेट कम भएको मान्छेले चाहिँ सेकेन्ड ह्यान्ड कारहरू मसँग कार जिपहरू छ, हजुर मसँग सेकेन्ड ह्यान्ड कार जिप लिएर जानुहोस्। गाडीको प्रकृति हेरेर 50% फाइनेन्स पनि प्रोभाइड गर्छु र म हजुरलाई सहज रूपमा गाडी फाइनेन्स गरेर टक्राउँछु र हजुरको सानो परिवारलाई खुसी बनाउँछु।
हुन्छ सर, हजुरको यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद sir.
Thank you, thank you Sunil sir, हजुरलाई पनि यहाँ आएर आफ्नो अमूल्य समय दिनुभयो, मलाई पनि हजुरलाई हजुरको टिमलाई पनि धन्यवाद।